बुवा नमस्कार,
नमस्कार हजुर,
हात पनि जोडिदिनु।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ अरू खबर लु भन्नु न, खबर के छ?
हजुर राम्रो छ अहिलेसम्म। अलि बिमारले अलि सताइरहेछ, अर्थ केही छैन, सबै ठिकै छु।
हजुर, अहिले कति वर्ष पुग्नुभयो?
88 वैशाख 25 गतेको जन्म, कति भयो मलाई थाहा छैन।
ठिक छ, 1988 साल वैशाख 25 गते चाहिँ जन्मनु भयो।
25 गते।
जन्म,
तपाईँको जन्म कहाँ हो?
मेरो जन्म सोयाको याङनाम भन्ने ठाउँमा जन्मिएको,
इलाम जिल्लाको सोयाकमा
इलाम जिल्लाको सोयाक भन्ने ठाउँ। देखि मासतिर याङनाम भन्ने 7 नम्बर वडामा, अघि त नम्बर सम्बर केही थिएन, याङनाममा जन्मिएको।
जन्म भएको। आमा बुबाको नाम के हो? बुवाको नाम के हो भनिदिनु नि त।
बुवाको नाम देवदत्त, आमाको नाम सरमाया।
सरमाया के थरी हो त?
सरमाया घिमिरे।
सरमाया
थापा।
ए थापाकी छोरी।
आमा घिमिरे।
थापा।
सरमाया थापा घिमिरे।
हजुर
अनि आफ्नी जीवनसङ्गिनी अर्थात् आफ्नी धर्मपत्नीसँग चाहिँ हामी कहिलेबाट बिछोट्यौँ?
हजुर,
2070 साल फागुन 13 गते,
मेरो कलाहरू
ए माघ 13 गते।
मैले भोगेर ल्याएका 7 सालको एउटा क्रान्ति पाएँ।
तपाईँ पनि त्यहाँ बसेको हुन्थ्यो कि,
7 सालको क्रान्तिमा
तपाईँ पनि बसेको हुन्थ्यो कि,
बसेर छेउ छेउमा बस्न, छेउ छेउमा बस्न।
सरी भएँ, लिम्बूहरूसँग हिलमिल गरेर घर बसाएँ। हेर्नुहोस् है, अब त्यहाँबाट उता 15 साल,
भन्दै जानु, भन्दै जानु, सम्झिनु सम्झिनु।
भन्नु न, भन्नु न, तपाईँलाई लागेको कुरा भन्नु न।
15 सालमा राष्ट्रिय चुनाव आयो। राष्ट्रिय चुनावमा मुलीको नाम दर्ता, बुवा तलब हुनुहुन्थ्यो, मुलीको नाम दर्ता भयो। अब त्यस पछाडि रहँदै पछि दानाबारी, अहिलेको उति बेला त गडुवा भन्थे, अहिले दानाबारीको 1 नम्बर वार्डमा बसोबासो भयो। त्यहाँ
ठिक छ। अहिले बुबा चाहिँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ र उहाँको दायाँ बायाँ उहाँकै छोराहरू, चार चार भाइ छोराहरूको पिताजी, तिन छोरीको पिताजी उहाँ हुनुहुन्छ। तर 2070 सालबाट आफ्नी जीवन सङ्गिनीबाट अलगिनुभएका उहाँ चाहिँ स्वर्गारोहण भइसके पछाडि हाल अहिले कन्काई नगरपालिका वार्ड नम्बर 3 मा बसोबास रहेको छ। यही सन्दर्भमा उहाँको दायाँ बायाँ उहाँहरूका छोरा हुनुहुन्छ र छोराहरूले आफ्नो परिचय आफै दिनुहुनेछ। म सर्वप्रथम बुबाको देब्रेपट्टि रहेको छोरा
म प्रेम घिमिरे, बुवासँग चाहिँ म रहेको अवस्था छ।
बुबासँग, भाइमा तपाईँ कुन भाइ हो?
हजुर, म माइलो भाइ।
माइलो भाइ।
हजुर,
अनि बुढाबुढीलाई सेवा चाकर गर्ने कुरा र बालबच्चालाई सेवा चाकर गर्ने कुरा उस्तै उस्तै हो।
सही।
त्यसमा पनि बुबा अहिले अस्वस्थ हुनुहुन्छ। यो बेला तपाईँहरूलाई कस्तो फिल गर्नुभएको छ, के छ?
अहिलेसम्म बुवाको सबै कुराहरू हामीले हाम्रै नजरबाट चाहिँ नै, हामी पनि एउटा व्यवसायी मान्छे हौँ, व्यवसायलाई पनि धान्दै बुवालाई पनि उपचार गर्दै यस्तै अवस्थामा रहेका छौँ। विशेष त मेरी श्रीमतीबाट उहाँलाई चाहिँ धेरै कुराहरूको भर उपचार भनौँ न, सरसहयोग साथ रहेको छ।
तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद।
यही सन्दर्भमा उहाँको
दानाबारी
उहाँको दाहिनेपट्टि रहने छोरा।
दानाबारीमा 11 सालको
एकछिन
भाइ नमस्कार।
हजुर नमस्ते
ठुलो बाढी पीडितमा
बुवा नबोल्नु,
बाबु एकछिन
यो जीवन।
नमस्ते बुवा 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 नबोल्नु।
सम्झेर बोल्नुहुँदो रहेछ, सम्झेर।
लागेको छोटो कुरा भन्नु न। अब यो
म गंगाराम घिमिरेको कान्छो छोरा निर्मल घिमिरे। म पेसाले चाहिँ व्यवसायी हो। म संस्थागत हिसाबले सारा नेपालको उसमा समितिमा पनि आबद्ध छु, उपसमितिमा। म बसोबास चाहिँ कन्काई नगरपालिका 2 सुकेडाङ्गी हो। बुवा पहिला चिसापानीको भूतपूर्व जनप्रतिनिधि पनि हो। त्यस पछाडि दानाबारीमा बसोबास गर्नुभयो। त्यस पछाडि काकाहरूलाई त्यहाँ चाहिँ सुम्पेर फेरि अर्जुनधारा आउनुभयो। अर्जुनधाराको रातेखाल 5मा त्यहाँ हाम्रो बुवाको पितृप्रसाद छ। अहिले पनि यथावत बुवाले नै त्यहाँ दुःख सुख गरेर बुवाकै रेखदेखमा रहेको छ। त्यही क्रममा फेरि त्यहाँ केही प्रकोप परेर हामी 32 सालमा चाहिँ यहाँ सुरुङ्गा गाउँ पञ्चायतको वार्ड नम्बर 8मा को सुकेडाङ्गीमा चाहिँ हाम्रो बसोबास अहिलेसम्म चाहिँ स्थायी बसोबास चाहिँ हाम्रो त्यहाँ हो। हामी 4 भाइ छोरा हौँ। अब त्यही क्रममा जीवनयापनको क्रममा म 34 साले हो। अब आमा चाहिँ हाम्रो 70 सालमा हामी परिवारबाट चाहिँ छोडेर स्वर्गारोहण हुनुभयो। उहाँ अहिले हाम्रो परिवारको चाहिँ भगवान्को रूपमा होइन, पितृको रूपमा उहाँ चाहिँ हामीलाई आशीर्वाद दिएर बस्नु भएको छ। हामी बुवाको चाहिँ हामी 4 भाइ छोरा, 4वटा बुहारी अनि नाति नातिना चाहिँ 10-12 जना छन्। अहिले नाति नातिनाहरू चाहिँ कोही युएसए, कोही अस्ट्रेलिया, कोही काठमाडौँ, कोही यहीँ पढ्ने छन्।
दुई बहिनी छोरी पनि हुनुभएको भन्ने त्यो छुटाउनु भएन।
हामी दुई बहिनी छोरी पनि हुनुहुन्छ। एकजना चाहिँ काफ्लेसँग बिहा भएको छ कान्छीको, यहीँ सुकेडाङ्गीमै सुरुङ्गामै। अर्को ठुली तारा कार्कीको चाहिँ उहाँको चाहिँ शिवगञ्ज सन्त कार्कीसँग बिहा भएको छ। अब बुवाको पालन पोषणको कुरामा अथवा औषधि उपचारको कुरामा चाहिँ हामी सबैजना सब परिवार चाहिँ जसरी संस्थागत हिसाबले सङ्घ संस्था आउँदै मठ मन्दिरमा जसरी लागिन्छ त्यही हिसाबले नि कसैले औषधि उपचार, कसैले अब सामान्य कुराहरू भनौँ न अब पकाएर खुवाएर मिष्टान्नहरू बुवालाई अथवा काहीँ दृश्यावलोकन गरेर होइन मठ मन्दिर लगेर त्यस्तो टाढा टाढा त पहिला एकजना सानलाई यहीँ हुनुहुन्छ, उहाँले चाहिँ गराउनु भएको थियो। सामान्य हामीले चाहिँ सामान्य हिसाबले हामी सामान्य परिवार हो, हामी सबै पेसा गर्छौँ। म चाहिँ कुर्ता सुरुवाल रेडिमेड आइटमको चाहिँ अहिले सुरुङ्गा बजारमा चाहिँ व्यापार गरेको थुप्रै 15-20 वर्ष भयो। अब यही क्रममा बुवासँग अहिले हामी सबै आबद्ध छौँ। अब बुवाको यो अवस्थालाई चाहिँ हामी भगवान्सँग श्री पशुपतिनाथ श्री पाथिभरा देवीसँग चाहिँ बुवा अहिले जीर्ण हुँदै गएको अवस्थामा आजभन्दा 4 महिना अगाडि बुवालाई ट्रिटमेन्टको क्रममा हामी सबै मिलेर चाहिँ लक्ष्मीप्रसाद मैनालीसँग ट्रिटमेन्टमा गयौँ। त्योभन्दा अगाडि बुवालाई खासै ट्याब्लेट पनि जरुरी थिएन। अनि त्यही क्रममा उहाँले चाहिँ बाथरोग बुवासँग बुवा चाहिँ बाथरोगी भएको भनेर उहाँले चाहिँ चेकअपहरू गरायौँ। थुप्रो चेकअप गराउँदाखेरि उहाँले हप्ता दिन पछाडि त्यसको रिपोर्ट चाहिँ बाथरोगी भएको रिपोर्ट आयो। 2 महिना 3 महिनासम्म उहाँलाई औषधिहरू लगातार सेवन गर्दा यो अस्तिको भर्खर सिजन चेन्जको अवस्थामा जुन काठमाडौँमा नेपालमा जुन यो भाइरल एउटा ज्वरो अनि रुगाखोकी त्यसले चाहिँ कोरोनाको स्वरूप लियो, त्यसैले नै बुवालाई चाहिँ यो अवस्थामा पुऱ्याएको म आफू चाहिँ ठान्छु। त्यही क्रममा बुवालाई अहिले कन्टिन्यू निमोनियाहरू भएछ खोकीले। अनि पछि उहाँले औषधि चाहिँ खान मान्नु भएन। त्यही क्रममा उहाँ अहिले यो अवस्थामा चाहिँ जीर्ण अवस्थामा चाहिँ औषधि पनि खान नमान्ने, खानेकुरा पनि खान नमान्ने। अनि हामी परिवारहरू पनि त्यसमा अब हामी सबै व्यस्त, अलिकति चाहिँ ध्यान नपुग्दा नपुग्दै डक्टरले अब केयर गर्नु भन्दा भन्दै पनि हामीले अहिले जस्तो गरेको भए बुवा चाहिँ अझ यो अवस्था चाहिँ बुवाको आउने थिएन होला। त्यसमा चाहिँ हामी परिवारको हिसाबले सबैजना सरी नै बुवाको अब बुवासँग हामी चाहिँ अथवा भगवान्सँग चाहिँ हामी एकदमै यो चाहिँ काम समारै हामीले चाहिँ क्षमा याचना गर्दै बुवाको अबका दिनका अगाडिका भनौँ न चेकअप भए, अब स्वास्थ्य उपचार भए, अब यहाँ के अरे बुवाले चाहेका आध्यात्मिक चिन्तन अब अगाडि लिएर जाने, बुवालाई मनमा लागेका जस्तो भागवतको कुराहरू आउँछन्, अखण्ड पुराणका कुरा आउँछन्। अब बुवा अहिले अन्तिम अवस्थामा हुनुहुन्छ, 93 हुनुभयो। उहाँले चाहेका जति पनि वैदिक सनातन सम्बन्धीका अथवा गाउँघर समाजमा उहाँले चाहने कुराहरूको बारेमा चाहिँ औषधि उपचार त छँदैछ, रेखदेख हामी छँदैछ। अरू उहाँको आत्मामा लागेका र हामी परिवारमा अहिले दानाबारीमा पहिला एउटा पुराण लगाउनु भयो, त्यस पछाडि सुकेडाईमा एउटा आमा खस्दाखेरि एउटा भागवत लगाउनु भयो।
गुरु हाम्रो युवराजजी र हरि भट्टराई हो, यी हुनुहुन्छ हाम्रै सामु। अब फेरि एउटा कार्यक्रमको लागि चाहिँ बुवाले सङ्कल्प गर्नुभएको छ। त्यसको लागि अब केही बाधा अडचनहरू हुँदाहुँदै पनि हामी केही कुरा अगाडि गर्नुको लागि अब तयारीमा जाँदैछौँ। हस्त धन्यवाद यसको लागि। अब बाँकीबाट फेरि धन्यवाद।
भाइ निर्मललाई विशेष धन्यवाद। म यो परिवारमा जोडिन बुवाको दर्शन गर्ने मेरो इच्छा चाहिँ अत्यन्तै लामो थियो र यसो भलाकुसारी गर्ने मौका आज चाहिँ समयले साथ पनि दियो। र भाइ उहाँ चाहिँ पेसाले व्यवसाय नै गर्नुहुन्छ।
धन्यवाद धन्यवाद। मेरो नाम चाहिँ जीवन घिमिरे, म बुवाको साइलो छोरा।
हजुर हजुर,
म चाहिँ अब भनौँ परिवारबाट अलिकति बिछडिएर अलिक टाढा बस्छु, काठमाडौँतिर मेरो चाहिँ बसाइ छ पेसाको हिसाबले।
पेसाको हिसाबले
अब अहिले आएर चाहिँ विशेष गरेर फोकस चाहिँ अब बुवाको स्वास्थ्यमै गर्नुपर्छ हामीले। अब बुवाको विषयमा त अब सबै दाजुले, भाइले, स्वयं बुवाले पनि केही बताइसक्नुभयो। त्यो विषयमा अब मैले बताइरहनु खासै जरुरी जाने देखिनँ पनि र अब सबै म त्यति जान्न पनि जान्दिनँ।
होइन,
अब बुवाको अहिलेको अवस्था चाहिँ होला अब कान्छो भाइले भने जस्तो अब कता कता अब हाम्रा पनि केही कमी कमजोरी रह्यो होलान्, तर अहिलेसम्म बुवा यति स्वस्थ भएर यस्तो आनन्दले हामी चाहिँ कसैलाई अब यसो बुढाबुढीको कुरा गर्नु पऱ्यो अथवा हामीलाई यस्तो भयो हौ यता भयो भन्दाखेरि पनि ए मेरो चाहिँ 92-93 वर्षको बुवा अहिलेसम्म यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ भनेर हामी एउटा चाहिँ मिसाइलको रूपमा, एउटा उदाहरणको रूपमा हामीले पस्किने गरेका थियौँ।
एनर्जेटिक
अब त्यही कुरा चाहिँ अब अहिले त्यो हुँदाहुँदै बुवा यति स्वस्थ हुँदाहुँदै अब होला अब समयक्रममा अब अहिले बुवा अलिकति अस्वस्थ हुनुहुन्छ। हामीलाई आशा छ राम्रो उपचार हुँदैछ, रोग एउटा साधारण रोग लागेको कुरा पनि प्रमाणित भइसकेको छ। अब त्यही रोगको उपचार हुँदैछ, औषधि खुवाइँदैछ। सम्भवतः अब बुवालाई हामी स्वस्थ बनाएर अरू केही वर्ष बुवाको सेवा गर्ने अवसर हामी पाउँछौँ होला। यो समाजले बुवा जस्तो चाहिँ एउटा बौद्धिक अथवा भनौँ न यो एउटा अब एक खालको चाहिँ अब जीवित देवतै हो हाम्रो लागि अथवा समाजको लागि पनि।
जिउँदो देवता
र उहाँले सबैलाई आशीर्वाद दिइरहन पाउनुहुन्छ होला। उहाँको छत्र छाया हामी अझै केही समय पाउँछौँ होला भन्ने नै आशा छ। धन्यवाद।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद। अब हामीहरू चाहिँ करिब अन्तिम चरणमा आइसकेका छौँ। म प्रेम प्रकाश सिटौला, म सामाजिक क्षेत्रमा केही यसो अल्मलिन्छु। जीवनको यात्रामा नागरिकहरूको सेवकको रूपमा पनि लामो समय काम गर्ने अवसरहरू पनि पाएको छु, लिएको छु। तर अहिले हाल चाहिँ म सिटौला सेवा समाज नेपालको केन्द्रीय उपाध्यक्ष, झापा शाखा अध्यक्ष रहेको कारणले र हाम्रो कार्यालय पनि यहीँ सुरुङ्गाईमा रहेको, भाइ निर्मलको पसल र हाम्रो कार्यालय चाहिँ एउटै बिल्डिङमा रहेको र बुवासँग चाहिँ भलाकुसारी गर्ने मेरो पहिलेदेखिको इच्छा थियो, आज त्यो पुरा भएको छ।
पहिलेदेखि भेटघाट चाहिँ थियो।
स्वभावैले मान्छे जन्मे पछाडि अवश्य मृत्यु हुन्छ र मृत्युपछि मान्छे कसरी बाँच्न सकिन्छ भनेर केही कृतिहरू समाजमा छोड्नुपर्छ, छोड्ने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यही सन्दर्भमा आज मेरो बुबा सर नै हो, किनभने म 70 वर्षको मान्छे, बुवा 93 वर्षको मान्छे, 17-18 वर्षको त बाउ हुन्छ नै। र मैले बुबा सर नै आज मैले रेस्पेक्ट गर्ने अवसर पनि मैले पाएको छु।
दाजु अब यताबाट यता खिचिदिनु,
मैले फेरि पनि एकपल्ट यसो बुबासँग छोटो भलाकुसारी मैले गरेँ। म प्रेम प्रकाश सिटौला हो र यो सामाजिक सञ्जालमा विश्वभरिका हामीहरूलाई चिन्नेले तपाईँको आवाज सुन्नेछन्। र यो उमेरको बुबा आमा भनेको मैले त धेरैलाई भन्ने गरेको छु, नबोल्ने देवतालाई दर्शन गर्नुभन्दा बोल्ने बाबुआमालाई जीवित देवता ठानेर सेवा गर्यो भने सबभन्दा ठुलो धर्म चाहिँ त्यो हो र हामीले गर्नुपर्ने कर्म पनि त्यही हो। र मेरो अन्तिमतिर आइसकेका छौँ। अब यसो जीवनको दुखम सुखम ओह्राली उकाली हिजो गरियो, घाँस दाउरा पनि गरियो, गाई पालियो, भैँसी पालियो, जीवनमा धेरै दुःख त गरेको छ नि त। हो, यस्तो छोटो गीत कविता कथा आउँछ भने सर दुई लाइन भन्नु न त।
श्लोक आउँछ, श्लोकहरू केही गाइदिनु ल, गाइदिनु।
केही आफूले बिहान बेलुका गर्ने चाहिँ नि।
अब मैले कुरा राख्नु पर्यो।
हजुर।
11 सालको ठुलो बाढी पीडितमा यो जीवन हो। त्यस पछाडि रहँदै रहँदै त्यो दानाबारीमा बस्दा बस्दै 17 सालमा स्कुल स्थापना गरियो। अब 17 सालदेखि 26 सालसम्म जानेको त थिएन, सचिवमा केटाकेटी त्यो स्कुलको काम गर्ने, त्यो स्कुलमा सरी हुने धेरैजना, शङ्कर प्रसाद श्रेष्ठ सभापति, पदमबहादुर खाकी सदस्य, अझ मोहनलाल पौडेल अध्यक्ष, कोषाध्यक्ष, यस्ता हिसाबले स्कुल चलाएँ। 26 सालसम्म, 26 सालमा जब नियुक्ति भयो, लीला दाहालले आएर स्वीकृति गरिदिनु भयो। त्यस पछाडि स्वीकृति गरिदिएपछि हेडमास्टर आए। हेडमास्टर आएपछि मैले त्यो सचिव काम छोडेँ। 25 साल कि 26 सालमा यो संस्थामा पञ्चायती व्यवस्थामा केही काम गरेँ र
ए राधे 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 राधे।
28 28
त्यो भयो, अब त्यो भयो। अब बुवाले, अब उहाँले भन्दै गरेको कुरो यता मलाई ध्यान दिनु त बुवा।
28
तपाईँले यहाँ बिहान बेलुका गर्ने जुन साधना छ त्यो साधनाका केही श्लोकहरू केही आउँछन् धर्म सम्बन्धीका संस्कारमा,
होइन
श्लोक आउँछ, ऊ आउँछ, त्यो यस्तो नाच्नेलाई के भन्छ?
केही यसो आफूले पढ्ने भगवान् सम्बन्धीका केही
मारुनीहरू, सङ्गिनीहरू, बालन
होइन, सङ्गिनी सङ्गिनी
त्यस्तो केही आउँछ
बालन
सङ्गिनी एउटा भनिदिनु अरे।
भने यसो भनिदिनु,
बालन बालन
पाठ तोत्रहरू हुन्छ नि,
सम्बन्धी के
केही कुराहरू
सङ्गिनी आउँछ, बालन बालन आउँछ, बालन बुवालाई
बालन बालन
ए बालन आउँदैन।
आउँछ।
तोत्र अथवा त्यसो अब
के आउँछ त अरू?
जे सम्झेको छ अहिले त्यही सुनाइदिनु त ल त। जे सम्झेको छ हजुरले त्यही सुनाइदिनु। बुवाको कान्छी छोरी नाति
नातिहरूको
नमस्कार।
नमस्ते।
नाम भन्नु।
मेरो चन्द्रकला।
काफ्ले
काफ्ले
चन्द्रकला काफ्लेको म चाहिँ छोरा नवीन काफ्ले।
ल,
यता हजुरबाको नाति।
यो घरकी चेली, कान्छी चेली, कान्छी छोरी,
हजुर, बुवाकी कान्छी छोरी।
यो संजोगले तपाईँ आइपुग्नु भएको छ।
हजुर
यो चाहिँ भन्छ समय आउँछ पर्खिँदैन, तर यहाँ चाहिँ पर्खे जस्तो पनि अलिकति भयो।
हजुर
तपाईँ ठ्याक्कै आउनुभयो, यो अवस्थाको बुवालाई दर्शन गर्न आशीर्वाद लिन आउनु भएको छ छोरो साथमा लिएर।
हजुर।
तपाईँले सर भन्नुपर्दा यो अवस्थाको बुबालाई तपाईँले कसरी सम्झिनुहुन्छ?
यो अवस्थाको बुवालाई अहिलेसम्म हामीहरूले 93 वर्षको उमेरसम्म अहिलेसम्म बुवा भन्न पाइराखिएको छ। अहिलेसम्म हाम्रो बुवा साह्रै निरोगी हुनुहुन्थ्यो। अहिले अकस्मात बिरामी भएर अब अहिले चाहिँ अलिक अस्वस्थ अवस्थामा हुनुहुन्छ। अब अहिले यो उमेरसम्म हामीहरूले बुवा भन्न पाउँदाखेरि हामीहरूलाई धेरै गौरव लागेको छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हामीहरू अन्तिम चरणमा आइसकेको छ, बोलाउनु पाइन्छ,
हजुर
जेठो
जसले दाना पानी खुवाइराखेको छ।
ए बुहारी
नानी ए जाऊ भन्छ माथि
माइली भन्नु
अब हामीहरू अन्तिम चरणमा आइसकेका छौँ।
बुवा अनि त्यो केही सम्झिनु भएन
अनि श्लोक, गीत, कविता यस्तो केही आउँछ?
श्लोक त कति आउँथ्यो आउँथ्यो नि बुवालाई।
आउँथ्यो आउनु त।
के के भन्नुहुन्थ्यो अरे होइन? रातैभरि
श्री
ए
रातैभरि
भगवान
श्लोक त
भन्नुहुन्थ्यो।
सदा शिवजीले हेरी नजरले गरी भस्मै जस्कन पारी बक्सनु भयो श्री कामदेव त्यही गरी।
कति आउँथ्यो आउँथ्यो।
अनि
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय श्रद्धेय श्री।
त्यही धर्न भनेर रुक्मिणीजीका पेटमा तुरुन्तै गई जन्मे 10 महिना बिताइकन छोराहरूका भई।
ल, धेरै धेरै धन्यवाद। हामी सबैले 93 वर्षको बुबा गङ्गाराम घिमिरेजीको सुस्वास्थ्य दीर्घ जीवनको शुभेच्छा पनि हामीहरूले कामना गरौँ र हामीहरूले यही सन्दर्भमा
छिटो भनौँ न भन्छ।
लिएर
यसै यहाँ रहने हामीहरू आफ्नो आफन्तहरूसँग छोटो
गुरु उहाँ चाहिँ,
लाइट बाला होला भन्छ, लाइट बाला होला।
भलाकुसारी पनि गरियो र यो बुवाले लामो कर्म गरिरहँदा धार्मिक विधि अनुसार केही काम गर्नुपर्दा उहाँको चाहिँ यो तस्बिरमा मैले जसलाई देखाइरहेको छु उहाँ चाहिँ यस घरको चाहिँ गुरु,
बुवा चाहिँ हाम्रो गुरु, गुरु भागवत पाठ
भागवत गुरु हुनुहुन्छ। उहाँ पनि यहाँ उपस्थित रहेको अवस्थामा मैले गुरुलाई पनि नमस्कार भने।
नमस्कार।
के छ यसो छोटो एक लाइन भन्नु पऱ्यो भने लागेको कुरा यसो सर भनिदिनु नि त।
त्यो कुरा
जातस्य ध्रुवो मृत्यु ध्रुवं ध्रुवं जन्म मृतस्य च तस्मादि गारार्थे न शोकं कारयेत्।
बिग्रिन्छ क्या फेरि।
जन्मेपछि मृत्यु अवश्यमेव एक दिन छ। मृत्यु भए तापनि मतलब यस्तो छ भन्दा भन्दै पनि वास्तविक यथार्थता सत्यता हो भन्दा भन्दै पनि हामीले जिउने क्रममा म त सर्वप्रथम आग्रह गर्छु श्रद्धेय समादरणीय आदरणीय जो ज्येष्ठ सुपुत्र, जो द्वितीय सुपुत्र, तृतीय सुपुत्र, त्यसै गरी कनिष्ठ सुपुत्र वा त्यसै गरी बुहारीहरू, छोरीहरू, उहाँहरूद्वारा श्रद्धेय बुवाको स्वास्थ्यमा एकदमै ख्यालपूर्वक अर्थात् स्वास्थ्यमा एकदमै उहाँहरूले ख्याल गर्नुहुन्छ भन्ने कुरो मलाई आशा जागेको छ वा आशा लागेर आएको छ। सम्भवतः उहाँहरूले मलाई जहाँसम्म लाग्छ पक्का पनि मिलेरै यो कार्यलाई बुवाको स्वास्थ्यमा सुधार ल्याउन सक्नुहुन्छ होला भन्ने मैले आशा र अपेक्षा राखेको छु। हवस् त, धन्यवाद।
ल, गुरुलाई पनि धेरै धेरै धन्यवाद। अब हामीहरू एकदम अन्तिम चरणमा आइसकेका छौँ र मैले यो अन्तिम चरणमा अब धेरै कुराहरू केही भन्नु छैन।
यहाँ आउनु
यो 93 वर्षको बुबा जम्मा दुईजना हुन्छन्, एकजना जन्म बुबा, एकजना कर्म बुबा। आमा दुईजना हुन्छन्, एकजना जन्म आमा, एकजना कर्म आमा। आज तपाईँले चाहिँ कर्म बुवाको सेवामा हुनुहुन्छ। अब सेवा कति गर्नुभएको छ त्यो हामीहरूले देख्ने विषय त भएन, तपाईँ सर भनिदिनुहोस् त, यो ज्येष्ठ बुबा आमा र
नमस्ते भन, म फलाना
नमस्ते।
बालबालिकाहरूलाई सेवा गर्ने कुरा चाहिँ बहुत गाह्रो कुरा छ, यसमा तपाईँलाई कस्तो फिल गर्नुभएको छ?
मैले जहाँसम्म चाहिँ गरिरहेको छु, अब कहाँसम्म गरेँ हजुरहरूले सबैले भनिदिइरहनु भएको छ। अब अझैसम्म गर्दैछु यहाँसम्म बुवालाई, अझै पनि गरौँ भन्दैछु।
परिचय दिएर गरौँ।
र तपाईँ यस घरको चाहिँ कुन बुहारी हो?
म माइली बुहारी।
माइली बुहारी। भन्नुहोस्, बुवा कि माइली बुहारी भएर यो घरमा घिमिरे परिवारमा प्रवेश कहिले गर्नुभयो? तपाईँको नाम, माइतीको थर सबै सर र भनिदिनु न।
कुन साइड
म यो घरमा 58 सालमा आएको। म पौडेलको छोरी हुँ। के भन्नु,
माइली बुहारीको एउटा हैसियतले घरभित्र पसेको हुँ भन न।
म माइली बुहारी हुँ। अब
ठिक छ।
अलिक।
यो बुबाको सेवा चाकरमा कतिको असजिलो सजिलो फिल गर्नुभएको छ?
सजिलो त अब बुवा आमालाई गर्ने मौका पाइयो, यही मात्रै सबैभन्दा ठुलो कुरो हाम्रो लागि।
होइन, अहिलेको एउटा ट्रेन्ड छ नि, यो बुढाबुढीलाई स्याहार्ने बेलामा चाहिँ वृद्ध आश्रमहरूतिर लगेर अलिअलि पैसा जम्मा गरिदिउँ, बा आमालाई त्यहाँ थन्काइदिउँ भन्छन्। के तपाईँले त्यस्तो अहिलेसम्म सोच्नु भएको छैन?
त्यस्तो त मैले आजसम्म सोच्दै पनि सोचेको छुइनँ र सोच्नु पनि नपरोस् भनिरहेको छु आजसम्म, र म सोच्दिनँ पनि।
ल, असल गृहिणीको रूपमा रहने माइली बुहारी जसले बुबाको
राधिका घिमिरे, राधिका घिमिरे
राधिका
पौडेल।
पौडेल घिमिरेसँग पनि छोटो कुराकानी भयो र मैले यहाँहरूलाई यही भन्दै म
घिमिरे।
घिमिरे पौडेल।
फेरि पनि अन्तिममा बुबाको सुस्वास्थ्य दीर्घ जीवनको शुभेच्छा राख्दै म अहिले बिदा लिन्छु र सबैलाई म धन्यवाद भन्दै मैले पनि बिदा लिएँ।
बुवा सुन्नुभयो।
हवस् त, धन्यवाद।